म अपाङ्ग छु, म बिहे गर्दिनँ भन्नुभएकी 35 वर्षीय देवी माया थामी दिदीले भर्खर विवाह गर्नुभएछ।
आफ्नो भाग्यमा लेखा रहेछ, अब भगवान्ले जुटाइदिनु भयो।
जस 35 वर्षको उमेरमा यति असल, यति राम्रो श्रीमान पाउनुभयो,
35 वर्षमा पाएँ अब।
त्यही पनि 30 वर्षको श्रीमान है।
हजुर, 30 वर्षको श्रीमान भगवान्ले जुटाइदिनु भएछ, भाग्यमानी रहेछु भन्नुपर्छ भाइ।
कस्तो भाग्यमानी हजुर त। हो दर्शकवृन्द, आज हामी माया दिदीको नवदम्पतिलाई भेट्न आएका छौँ। विवाहको किस्सा असाध्यै रमाइलो छ। 20-25 दिन फेसबुकमा असाध्यै गाढा माया बस्यो, त्यसपछि विवाह भयो। आज हामी यसै विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते, धेरै धेरै बधाई छ।
नमस्ते, धन्यवाद।
धन्यवाद।
कस्तो बच्चालाई जस्तो काखमा लिएर बस्नुभएको छ, कति धेरै माया हो क्या बेना?
हजुर, माया त लगाइहाल्छ, अब बिहा गरेपछि त माया गर्नै पऱ्यो।
हजुर, धेरै माया गर्नुहुन्छ दिदी?
अब दुःखै।
हजुर, गर्नुहुन्छ।
ठिक छ, तपाईँलाई यसरी बस्दा गाह्रो होला, बसेर गफ गरौँ है। र दर्शकवृन्द, उहाँले केही समय अगाडि मात्रै विवाह गर्नुभएको छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लामा आएका छौँ। आज हामी देवी माया थामी दिदीलाई भेट्न आएका छौँ। तपाईँ सबैले चिन्नुहुन्छ, उहाँ एकै परिवारका 4 जना अपाङ्ग मध्येको एउटा छोरी हुनुहुन्छ र उहाँले केही दिन अगाडि विवाह गर्नुभएछ। भाइ, म विवाह गरेँ आउन भन्ने कुरा गर्नुभयो र हामी उहाँलाई भेट्न तमघास आएका छौँ। दिदी भेना नमस्ते, सुटुक्क बिहे गर्नुभएछ, धेरै धेरै बधाई छ।
नमस्ते। बिहा गरेको हो।
तपाईँले भन्नुहुन्थ्यो म त बिहे गर्दिनँ भाइ, म अपाङ्ग छु, मलाई कसले लान्छ र दुःख पाउँछु भन्ने कुरा गर्नुहुन्थ्यो, अनि एक्कासी कसरी गर्नुभयो त बिहे?
अब मलाई पनि साथ चाहियो। अब म यस्तो अपाङ्ग मान्छे, कसले साथ दिन्छ र?
हजुर।
अब बुढेसकालमा साथ सपोर्ट होला भनेर बिहा गरेँ। अब भाइ पनि त्यस्तै बित्यो, दाइहरू पनि त्यस्तै अपाङ्ग। मम्मीले साथ दिन मम्मी बुढी हुनुभयो, आँखाले देख्नुहुन्न। अब मलाई त कसले साथ दिन्छ र? त्यही भएर अनि फेसबुकमा भेट भयो।
ए, फेसबुकमा भनेपछि लभ म्यारेज हो, प्रेम विवाह हो?
अनि हजुर,
ल हेर, भनेपछि दिदीको लभ परेछ।
त्यसपछि फेसबुकमै कुराकानी गरियो अनि फोन यताउति हुन्थ्यो। त्यसपछि अनि राम्रैसँग सरसल्लाहले बिहे गरेको आमा दाइहरूसँग पनि।
कति वर्ष प्रेममा रहनुभयो, कति वर्ष लभ पर्यो?
त्यति धेरै भएन, अनि त्यस्तै अब भन्नुपर्छ 20-25 दिन।
ए, 20-25 दिन लभ पर्यो, त्यसपछि विवाह भयो।
हजुर,
कसले सुरुमा फेसबुकमा साथी बनायो, कसले प्रस्ताव राख्यो बिहेको, के भन्नुभयो त
उहाँ भेनाले अनि हेलो हाई भनिरहनु भएको थियो।
फेसबुकमा?
त्यसपछि मैले चाहिँ म बोलेकै थिएन।
ए, तपाईँले भाउ दिनुभयो? हजुर हजुर।
त्यसपछि बोलेकै थिएन कि। त्यसपछि पछिबाट सुरु सुरुमा फेरि कल गर्नुभयो।
ए हजुर,
त्यसपछि बल्ल बोलेको थिएँ।
के भन्नुभयो त?
अनि म भेना हो कि दौवाको भेना हो कि किन र मेसेज नगर्ने अनि फोन नउठाउने भन्नुहुन्थ्यो।
हजुर
त्यसपछि ए भने, त्यसपछि नमस्ते भेना, सन्चै हुनुहुन्छ भनेर भने। म यस्तै बोलेँ।
हजुर
उहाँ भेना पर्नुहुन्थ्यो क्या, त्यही भएर ज्यू तपाईँ भन्ने यताउति राम्रै बोल्ने गर्थेँ।
हजुर
त्यसपछि उहाँले अब आफ्नो दुःखको बारेमा कुरा बताउनु भयो।
हजुर,
त्यसपछि त्यही गर्दा अब बिस्तारै त्यही त्यसपछि
माया बढ्दै गयो। अनि कसले भन्यो सुरुमा बिहे गरौँ भन्ने कुरा, के भन्नुभयो त एक्कासी 20 दिनभित्रमा?
उहाँले भन्नुभएको बिहा गरौँ साली भन्नुभयो।
हजुर
त्यसपछि म त गर्दिनँ बिहा भने।
हजुर, किन?
त्यसपछि अनि अब म यस्तो अपाङ्ग मान्छे, अब बिहा गरेर झनै गाह्रो हुन्छ होला है।
हजुर।
त्यसपछि मलाई यस्तै ठिक छ भनेर मैले बिहा गर्दिनँ भनेको थिएँ।
हजुर,
त्यसपछि पछि पछि सोचाइ आयो। अनि अब मान्छेलाई बाँचिन्छ नि साथ सपोर्ट चाहिँदो रहेछ।
एउटा साथी चाहिन्छ भन्ने भयो। हजुर।
त्यसपछि दुःखमा अनि साथ सपोर्ट अब बुढेसकालमा भनेर अनि हुन्छ म पनि बिहा गर्छु अनि भने।
ए, त्यसपछि दिदीलाई बिहे गर्न मन लाग्यो?
हजुर, बिहा गर्न मन लाग्यो। त्यसपछि ल हुन्छ त, तपाईँले धोका दिन पाइन्न, अनि म बिहा गर्छु तपाईँसँग भने।
हजुर
त्यसपछि अब घर सल्लाह गर्नु पर्यो, मम्मी हुनुहुन्छ, दाजु दाईहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नु पर्यो, थाहा दिनु पर्यो नि।
हजुर, पर
त्यसपछि मैले मात्रै भने त हुन्न नि भने।
हजुर।
त्यसपछि घरमा कुरा गरौँ, मम्मी दाईले के भन्नुहुन्छ। त्यसपछि आउनु, घरमै आउनु, अनि म कतै पनि भेट्न पनि आउँदैन, अनि म यस्तो मान्छे, अनि तपाईँ भेना हो, अब पराई मान्छे त होइन नि।
ए, घरमा आएर माग्नु भयो?
त्यसपछि अब थाहा छ नि उहाँले सानोदेखिबाट चिनेको जानेको यस्तै छ भनेर।
हजुर।
त्यसपछि घरमै आउने, घरमै आएर कुराकानी गरौँ, अनि त्यसपछि बिहा गरौँला भनेँ मैले।
अनि तपाईँले धोका दिनुहुन्न नि भन्दा के भन्नुभयो त उहाँले?
मैले भनेको धोका दिन्न साली, जस्तो परे पनि मैले गर्छु तिम्रो लागि, अब सार सिसार गर्छु, तिमीलाई धोका दिन्न, तिमीलाई दुःख दिन्न, मैले रुवाउन्न भनेर भन्नुभयो। त्यसपछि अनि त्यस्तो भयो भने के हुन्छ, धोका दियौ भने त मैले त झेलखाना लगेर थुनिदिन्छु तपाईँलाई त भनेर भनिदिएँ के।
ए हजुर, सुरुमै डराउनु भयो।
मैले भनेँ, मैले भनिदिएँ। त्यसपछि अनि मैले दिन्न साली, त्यस्तो गर्दिनँ भन्नुभयो।
ए हजुर
त्यसपछि अनि मैले भनेँ कि तपाईँले धोका दिनु, यस्तो केही दुःखहरू मलाई दिनुभयो नि, मैले त पत्रकार बोलाएर तपाईँलाई त भिडियोमा पुरै देखाएर तपाईँलाई त मैले अब झेलखाना लगेर थुनिदिने, अब मेरो कुरा सुन्नुहुन्छ कि तपाईँको कुरा सुन्नुहुन्छ बनाइदिएका।
हजुर हजुर,
त्यसो त्यस्तो गर्दिनँ साली, म त्यस्तो गर्ने मान्छे होइन भन्नुभयो। मलाई थाहा छ सानैदेखि त्यस्तो छौ, तिम्रो धेरै माया लाग्छ, अनि तिमीसँग बोलिरहन मन लाग्छ, अनि तिमीलाई पनि कसले स्याहार सुसार गर्छ र माइजू पनि बुढी हुनुभयो, दादाहरू पनि त्यस्तै भन्नुभयो क्या।
यस 20-25 दिनमा एकदम गाढा लभ पर्यो।
त्यसपछि त्यसो गरेर त बिहा गरियो।
अनि भेना बिहे गर्नुभएछ, धेरै धेरै बधाई छ। सुरुमै डराउनु दिनु भएछ त, यदि धोका दियो भने थुनिदिन्छु भनेर।
त्यत्तिकै मजा गरेँ जस्तो लाग्थ्यो मलाई त।
हजुर
त्यत्तिकै साँच्चै त होइन होला जस्तो लाग्थ्यो। त्यहाँपछि मजा गर्छौँ भन्ने जस्तो मलाई पनि थाहै थियो।
हजुर। अनि कसरी जोडिनु भयो खास? अब तपाईँले कसरी भेट्नुभयो, कसरी म्यासेज गर्नुभयो? अब कि पहिले प्लान थियो अथवा पहिले तपाईँले अलिक एक दुई वर्ष अगाडिदेखि नै उहाँलाई फलो गर्दै आउनुभएको थियो, मन पर्थ्यो, कसरी ठ्याक्कै उहाँसँग जोडिनु भयो तपाईँ?
झन् त फेसबुकमा मैले चाहिँ देखेको थिएँ, त्यहाँपछि चाहिँ मैले रिपोर्ट गरेको थिएँ।
हजुर।
त्यसबाट चाहिँ कुराकानी भइरहेको थियो।
अनि बिहे गर्ने सम्मै कुरो पुगेछ, किनकि उहाँ हामीभन्दा अलिक फरक हुनुहुन्छ, उहाँको शारीरिक बनावट फरक छ, उहाँ अपाङ्ग हुनुहुन्छ, किनकि तपाईँ त सग्लो हुनुहुन्छ, सपाङ्ग हुनुहुन्छ। कसरी खास उहाँसँग बिहे गर्न मन लाग्यो तपाईँलाई?
अब म चाहिँ आउनु पहिला त मलाई आउनु जाने गर्थेँ, देखेको थिएँ कि देख्दा चाहिँ मलाई चाहिँ दुःख लागेको थियो क्या।
हजुर हजुर
दुःख लाग्दा पनि चाहिँ अब बुढेसकालमा चाहिँ अब कसले हेर्ला, हेरचाह विचार गर्ला र भन्ने सोच्थेँ मै पनि।
हजुर।
त्यही अब घरमा पनि दाइ त्यस्तै, अब माइजू अब बुढी हुनुहुन्छ, आँखा देख्नुहुन्न भने चाहिँ अब मलाई चाहिँ ज्ञान दुःख चाहिँ मलाई धेरै दुःख लाग्छ क्या। त्यहाँपछि चाहिँ मैले चाहिँ यिनीहरू चाहिँ मैले बिहा गरेँ, त्यहाँपछि कुराकानी भएको थियो, त्यहाँपछि मैले यिनीहरूलाई बिहा गरेको थिएँ मैले। त्यही दुःख लागेर मैले बिहा गरौँ भनेको थिएँ मैले। त्यहाँपछि चाहिँ अब घर आउनुहोस् कि पहिला कुरा गर्नुहोस् भन्नुभएको थियो। त्यहाँपछि दिनुभयो माइजू दाइले।
दिनुभयो। अब तपाईँको त 20 दिनको 25 दिनको लभ परेको थियो, एकदम गाढा मायामा हुनुहुन्थ्यो। यदि घर नदिएको भए के गर्नुहुन्थ्यो? भगाउनुहुन्थ्यो के गर्नुहुन्थ्यो?
त्यहाँपछि यिनी भने कि अब घर पहिला आउनुहोस्, त्यहाँपछि चाहिँ हेरौँला भन्थे। त्यही हो, दे ठिक छ नदे हेरौँला भन्थे पछि।
नदिए के गर्नुहुन्थ्यो तपाईँले?
मैले त भनेको थिएँ, अनि अब घरमा सल्लाह गर्नु पर्यो, अब मम्मीहरूले के भन्नुहुन्छ, अब मम्मीहरूले हुन्छ भन्नुभयो भने त म बिहे गर्छु, नत्र भने त म त्यतिकै बिहा गर्दिनँ, पछि तपाईँले धोका दिनु भने त मैले दुःख पाउँछु, म अपाङ्ग मान्छे हो भने कि।
भाग्नुहुन्थ्यो? हजुर। हजुर। अनि तपाईँले उहाँको बारेमा केही बुझ्नु भएन?
त्यसपछि अहिले पनि विश्वास गरेको थिइनँ कि मैले। त्यसपछि यहाँलाई अनि त्यही भने बारम्बार म त यहाँलाई त डर देखाइरहन्थेँ कि। अनि त्यसपछि अनि यस्तो अब जहाँ रक्सी खान पाइन्न, मलाई धोका दिन पाइन्न, म त अपाङ्ग मान्छे हो भने कि।
हजुर हजुर हजुर
अब हुन्छ नि मान्छेलाई अब धोका पाएपछि अनि दुःख पाएको र सुख पाएको मान्छेलाई धेरै फरक हुन्छ नि त।
हजुर
त्यसो जिन्दगी भनेको बिहे भनेको त पल्टे पटक हुने कुरो त होइन नि।
हजुर
त्यसपछि अब महिला मान्छेको जिन्दगी भनेपछि एउटा सेतो कपडामा दाग लाग्छ नि बाबु, न त धोएर जान्छ न त रोएर जान्छ भन्छ, त्यस्तै हो के।
हजुर,
धोएर पनि जाँदैन, अब रोएर पनि त जाँदैन नि।
जाँदैन।
त्यो दाग लाग्यो भने लायो लायो, अब मान्छेले घृणा पनि गर्छ, फल्नाको बुढी फल्नाले बिहा गरे यस्तो गरेर बस्यो हेन तेन भन्ने गर्छ।
हजुर। यस धेरै तपाईँका शर्त राखेर बिहे गर्नुभयो, तर तपाईँलाई विश्वास लागेको थिएन, किनकि अब मलाई के बिहे गर्ला जस्तो लागेको थियो।
त्यसपछि मैले भने कि मलाई त्यस्तो लागेको थिएन कि बिहा गरेर यस्तो बसौँला हिँडौँला खाउँला यताउति, यस्तो सोचेकै थिएन कि मैले।
हजुर।
त्यसपछि अनि आफ्नो भाग्यमा लेखा रहेछ, अब भगवान्ले जुटाइदिनु भयो।
यस 35 वर्षको उमेरमा यति असल यति राम्रो श्रीमान पाउनुभयो,
35 वर्षमा पाएँ अब।
त्यही पनि 30 वर्षको श्रीमान है।
हजुर 30 वर्षको श्रीमान भगवान्ले जुटाइदिनु भएछ, भाग्यमानी रहेछु भन्नुपर्छ भाइ, होइन त।
कस्तो भाग्यमानी हजुर त।
अब दुःख सुखमा पनि साथ सपोर्ट पाएँ।
अनि साली भेना भन्ने कुरा गर्नुभयो, तपाईँ कस्तो नाता हो कि कस्तो के हो यो?
नाता हामी सखते होइन, बाबाहरू अब के भाइ भाइको अब मतलब दाजुभाइको जस्तो के भेना पर्छ, त्यही भएर।
हजुर हजुर। ए भनेपछि उहाँलाई पनि सजिलो भयो, किनकि सालीलाई त फकाउनु पर्दैन भन्ने उखानै छ है, सजिलो भयो।
हजुर। अब आफू सिधा भए पनि चाहिँ उहाँ चाहिँ अब बोल्ने पनि तातो छ होइन, अब दिमाग पनि तेज छ।
हजुर
तर मैले चाहिँ खोजेको पनि त्यस्तै हो, मैले मनले खोजेको पनि, तर चाहिँ पहिला खोजेको चाहिँ त्यस्तो अब के हो के हो जस्तो लाग्यो।
हजुर। ए तपाईँको यो दोस्रो विवाह हो?
हजुर।
ए पहिला के भयो?
पहिला त अब के अनि अब ऊ पनि दुःख थियो, त्यहाँबाट चाहिँ मैले दुःख सम्झेर चाहिँ मैले जहाँ अरू ठाउँमा लिएर गएँ, अरू ठाउँमा लगे पनि राख्दा पनि चाहिँ अब त्यस्तै अब।
हजुर, यो दोस्रो विवाह हो, पहिलो विवाह बिग्रिएको हो।
हजुर।
ए ओके, ठिक छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको सदरमुकाम तमघासमा छौँ। देवी माया थामी तपाईँ सबैले चिन्नुहुन्छ। हामी केही वर्ष अगाडिदेखि उहाँको निरन्तर फलोअप गरिरहेका छौँ। उहाँको बुबाको मृत्यु भयो, आमा आँखा देख्नुहुन्न, उहाँका चार भाना सबै अपाङ्ग हुनुहुन्छ, जसमध्ये एकजना भाइको केही वर्ष अगाडि मृत्यु भयो। अहिले दुई भाइ हुनुहुन्छ घरमा, दुवैजना अपाङ्ग हुनुहुन्छ र दिदी पनि अपाङ्ग हुनुहुन्छ। दिदीले हामीलाई पहिला भन्नुहुन्थ्यो, म बिहे गर्दिनँ भाइ, मलाई कसले विवाह गर्छ र यो बुढेसकालमा अब बिहे नगर्ने, आमालाई पालेर बस्छु भन्नुहुन्थ्यो र उहाँले पसल पनि गर्नुभएको थियो। अहिले सदरमुकाम आउनुभएछ। अनि पसल खोइ त दिदी तपाईँको?
पसल मैले गर्न छोडेँ।
हजुर, अब के गर्ने त अब?
अब खै अब कस्तो हुन्छ विचार गर्दै गरौँ। अब यता आइए अब त्यसपछि पछि अब केही केही गर्नु।
हजुर। अनि भेनाले खास के गर्नुहुन्छ तपाईँ?
म चाहिँ अब पहिला त इन्डियातिर थिएँ म, त्यहाँ इन्डियातिर अब आउनु जाने गर्थेँ।
हजुर, अहिले यतै हुनुहुन्छ?
अहिले त यतै छु।
श्रीमतीको माया लाएर यतै हुनुहुन्छ कसो?
अब माया त माया लाग्छ, त्यो पनि अब दुःख सोच्दा चाहिँ धेरै माया लाग्छ मलाई।
हजुर, यस अब यस्तो श्रीमतीलाई छोडेर टाढा जान मन छैन।
अब
अनि अब यहाँ के गर्नुहुन्छ भेना?
त सोचेको थिएँ अब केही काम पाइएला, अब यतै गरौँला, केही लेबर सेबर बानी भनेर चाहिँ त्यही सोच्थ्यो।
यस यतै लेबर सेबर काम पाए गर्नुहुन्छ है। अनि दिदीले भाइ भेट्न आउनु न एकपटक, म बिहे गरेँ, तमघास आएका छौँ भन्ने कुरा गर्नुभएको थियो। अलि समस्यामा पनि छु भन्नुहुन्थ्यो, बिरामी छु भन्नुहुन्थ्यो। खास के भएको छ, के समस्या भएको छ दिदी?
त्यही मलाई त त्यही अब पैसै नै दुःख गाह्रो जस्तो भयो। त्यसपछि
अहिले के कसरी चलाउनु भएको छ घर?
अब त्यस्तै अब सापतीहरू खोज्ने त्यसै गरेर चलाएको छ।
हजुर। ए अनि कोठा भाडा तिर्न छ पनि भन्नुहुन्थ्यो।
हजुर,
ए
कोठा भाडा तिर्न नभएर त्यसपछि सापट अब दिदीबहिनीसँग ल्याउनै भन्दै सापट उ गर्दै त्यसपछि त्यही उ गरेँ।
अनि खानेकुरा के छ त?
अब
चामलहरू छ कि छैन?
खानेकुरा त छैन खासै, अब त्यो उतिर त्यसै अलकता चामल लिएको थिएँ 5 किलो, त्यसपछि त्यही हो थोरै थोरै पकाउँदै खाँदै अनि पुऱ्याउन पऱ्यो के अरे भनेर।
हजुर।
अनि
अब भेनाले काम पाउनुभयो भने त ठिक होला, राम्रो होला है, कि फेरि इन्डिया पठाउनुहुन्छ अब?
हजुर, खै अब कस्तो हुन्छ, यतैतिर काम पाइए त यतैतिर लगाउनु हुन्थ्यो। अनि मलाई साथ सपोर्टको लागि पनि नजिक जस्तो हुन्थ्यो होइन।
हजुर।
अब त्यसपछि अब भेनालाई टाढा पठाउने हो भने अब मलाई दुःख परेर साथ सपोर्ट दिने मान्छे छैन, अब गाह्रो छ। त्यही भएर खै यसो अब विचार गर्दै गरौँ, फेरि बर्खा मासको टाइम पनि छ, अब 2-3 महिनापछि कस्तो हुन्छ।
भर्खर पठाउन मन छैन। हजुर। अनि भेना, तपाईँले विवाह गर्नुभयो, तपाईँको आफन्त साथीभाइ सबैले थाहा पाइसक्नु भएको छ होला, तपाईँ यस्तो सपाङ्ग हुनुहुन्छ, किन अपाङ्ग श्रीमती बिहे गरेको पनि भन्नुहुन्छ होला, त्यस्तो केही कुरा निस्कन्छ?
अब पहिला पनि बिहा गरेको थिएँ, अब खुट्टा भयो जति भएपछि चाहिँ अब पाएको थिएँ, त्यही पनि चाहिँ अब छोडेर गएँ। त्यहाँ छोडेर गए पनि चाहिँ अब भगवान् जस्तै अब अपाङ्ग पनि राम्रो पाएको छु, तर सबै नभए पनि चाहिँ अपाङ्ग भए पनि हिँड्ने सिन्ने भए पनि।
त्यो सबभन्दा ठुलो कुरो माया रहेछ है।
हजुर, त्यो माया।
जस्तो दर्शकवृन्द, उहाँले पहिले विवाह गर्नुभएको थियो, पहिले सपाङ्ग श्रीमती भन्नुभयो, खुट्टा भएको बिहे गरेको थिएँ तर छोडेर गयो भन्ने कुरा गर्नुभयो उहाँले, र सबभन्दा ठुलो माया रहेछ, अहिले माया गर्ने श्रीमती बिहे गरेको छु भन्ने कुरा गर्नुहुन्छ। भनेपछि साह्रै माया गर्नुहुन्छ है।
हजुर, माया गर्नुहुन्छ।
के के कुरामा सपोर्ट गर्नुहुन्छ तपाईँलाई, के के कुरामा सघाउनुहुन्छ?
हजुर, ए मलाई सघाउनुहुन्छ। अब मेरो कपडाहरू धोइदिने, अब खाना पकाउने, कहिलेकाहीँ कहिले फेरि भाँडा धुने सघाउनुहुन्छ। त्यसपछि अब मलाई अब बिरामीहरू हुँदा पनि अब उचालेर गाडीमा राख्ने, अब हस्पिटलमा लगेर यताउति गराउनुहुन्छ, हुलचेयरमा राखेर हिँडाउनुहुन्छ।
कपडा धुनेदेखि सबै काम गर्नुहुन्छ है? तपाईँ बिरामी हुनुहुन्छ दिदी?
सबै काम गर्नु। म बिरामी छु भाइ, अनि म ग्यास्ट्रिकको।
के भयो? ए, दिदीले भन्नुभएको थियो एकपटक भेट्न आउन, हामी समस्यामा छौँ भन्ने कुरा गर्नुभएको थियो। दिदी के समस्या हो त्यस्तो भन्न मिल्छ?
अब उहाँले कमान जोनी त राम्रो थियो, ठिकै थियो। त्यसपछि उहाँ घर आएपछि धेरै गाह्रो भयो, खाना लाउन पनि नाइ, त्यसपछि खानाको दुःख भयो। त्यसपछि अब यहाँ बसेपछि अब भाडा तिर्न पनि पर्यो, त्यसो गर्दाले अनि गाह्रो भयो भाइ, त्यही भएर।
अहिले कोठा भाडामा बस्नुहुन्छ।
हजुर, कोठा भाडा बस्छु।
अब के गर्नुहुन्छ, के सोच्नु भएको छ दिदी अब?
अब कोही अब दाइ बाबुले के मैले अब भन्नुला यो भेनालाई कोही के अब दाइ अब भाइहरूले कोही मेरो बुढालाई कोही काममा लगाइदिए पार हुन्थ्यो भन्ने आशा छ।
यस अहिले गाह्रो परेको छ भन्ने कुरा गर्नुभयो, कोठा भाडा तिर्न पनि बाँकी छ र खानेकुरा पनि छैन भन्ने कुरा गर्नुभयो।
हजुर, कोही काम पाइए खानेकुरा पनि छैन। अस्ति चाहिँ खानेकुरा नभएर अनि चिया पकाएर चिउरा खाएर सुतेको।
ए, खानेकुरा चामल थिएन, अहिले किन्नुभयो कि छ के छ?
थिएन, छैन, अलकता जति छ एक माना जति।
अब त्यस सकेपछि के गर्ने दिदी?
अब के गर्ने, अब त्यसपछि फेरि जानु पर्ला नि, फेरि केही उधारो केही माग्नु।
ठिक छ, तपाईँलाई हामी आज 10,000 रुपियाँ छोडिदिन्छौँ। अब खाने खर्च छैन भन्ने कुरा गर्नुभयो है।
हजुर
म 1 2 3 4 5 6 7 8 9 10, यो 10,000 रुपियाँ राख्नु दिदी। यो पैसाले तपाईँलाई चामलहरू किन्न केही समयलाई सजिलो हुनेछ, कोठा भाडा तिर्न पनि छ भन्ने कुरा गर्नुभयो, केही समयलाई मद्दत हुनेछ।
हजुर,
के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्ने काठमाडौँको सप्तऋषि आयुर्वेदिक सेन्टरको जुन सञ्चालक हुनुहुन्छ टिकाराम बुढाथोकी?
धन्यवाद, नमस्ते, धन्यवाद हजुरलाई। अनि जुनीभरि राम्रो होस्। अनि हाम्रो सम्झना छ, धेरै माया छ।
ठिक छ, तपाईँलाई यो पैसा पठाउनु भएको थियो काठमाडौँबाट, काठमाडौँको पुरानो बानेश्वरमा रहेको सप्तऋषि आयुर्वेदिक सेन्टरले।
अनि हजुर
उहाँको सञ्चालक हुनुहुन्छ टिकाराम बुढाथोकी। उहाँले भन्नुभएको थियो मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुहोला भन्ने कुरा गर्नुभएको थियो र यहाँ दुःख देखे तपाईँ केही गर्न सक्नुहुन्न, भेना पनि भर्खर आउनुभएको रहेछ र काम पनि पाइएन भन्ने कुरा गर्नुभयो, खाने खर्च छैन भन्ने कुरा गर्नुभयो। म यहाँ छोडिदिएँ, अब यसले के किन्नुहुन्छ?
हुन्छ। अब चामल किन्छु, सब्जीहरू किन्छु।
हजुर, जे होस् तपाईँ अहिले खुसी हुनुहुन्छ नि दिदी?
खुसी भन्दाले त्यस्तै छु बाबु, बिरामी छ, अब बिरामी भइरहेको छु। त्यसपछि अब पैसा पनि नहुने।
जस्तो बाटोमा हिँड्नुहुन्छ श्रीमान श्रीमती भएर धेरै ठाउँ जस्तो बच्चालाई जस्तो काखमा लिएर हिँडेको देखेँ मैले, त्यो देख्दा देख्नेले के भन्नुहुन्छ?
देख्नेलाई अब को हो भन्नुहुन्छ के अरे, बुढा हो भन्छु। त्यस्तै गाह्रो छ बाबु, अब सानो बच्चा पनि छ उहाँको।
बच्चा कसको? ए, पहिलाको बच्चा छ।
पहिलाको बच्चा 4 वर्षको बाबु छ, उसलाई पनि पढाउन पर्यो, अब खुवाउन लाउन पर्यो, अब हुर्काउन पर्यो, धेरै समस्या पर्यो, गाह्रो छ।
हजुर,
अब पैसा नभएपछि त्यस्तै हो।
किन आँखाभरि आँसु लिनुभएको दिदी, के सम्झिनु भयो?
अब म पनि दुख बिमार भइरहने, अनि त्यसपछि अब औषधि खाइरहेको छु, म पनि बिरामी छु।
हजुर
अब उहाँलाई केही काम पाइए भने यतातिर लगाउनु पर्ला भन्ने भयो।
हजुर,
त्यसपछि अब
दुःख छ अहिले है, साह्रै दुःख छ है
हजुर दुःख छ,
दिदी। नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्, सब बिस्तारै ठिक हुन्छ। अब यति माया गर्ने असल श्रीमान पाउनु भएको छ, सबै कुरा राम्रो होला होइन र?
पाएको छु भाइ साथ सपोर्ट त। अब पैसाको कारणले गर्दाखेरि अलिक कमी भइरहेको छु म।
अनि मम्मीले?
कोही आफन्तीबाट पनि सहयोग पाइनँ कि मैले, कोही आफन्तीबाट पनि सहयोग पाइनँ, घर परिवारबाट नि त्यस्तै, दाईहरू पनि त्यस्तै, मम्मी पनि बुढी हुनुभयो, आँखाले देख्नुहुन्न, खाना पकाउन पनि सक्नुहुन्न, अनि दुःख लाग्छ भाइ।
हजुर
अनि आफ्नो भाग्यले थपेपछि के गर्ने, जस्तो पनि भोग्न पर्दो रहेछ।
दिदी आफूलाई सम्हाल्नुहोस्, सबै ठिक हुन्छ। अब रुने होइन, कमजोर भइन्छ, रोएर मात्र सबै कुरा ठिक हुने पनि त होइन नि, होइन र?
बिरामी छु भाइ, हस्पिटल जान भनेको।
ठिक छ, हस्पिटल जाउँला छिटै, तपाईँलाई के भएको बुझेर कहाँ जाँदा ठिक हुन्छ जाउँला दिदी, हामी लैजान्छौँ नि, पिर नगर्नु नि दिदी, हुन्न र?
टाइफाइड पनि छ, ग्यास्ट्रिक पनि छ भन्नुहुन्छ के अरे हस्पिटलमा।
हजुर हजुर
अनि अस्ति पनि अनि पानी चढाएर अनि खुन चेक गरियो, अनि फेरि भिडियो एक्सरे गरियो छातीको।
हजुर
त्यसपछि अनि औषधि लिएर आएको थिएँ।
हजुर।
त्यसपछि अब जहाँ होचो उहीँ घोचो भने जति अब उमेर बढ्दै गयो उतै सोचाइ अनि उतै टेन्सन पर्ने रहेछ, दुःख पर्दो रहेछ, दुःखहरू सम्झेर अनि रुने गर्छु।
दिदी ठिक छ, रुने होइन, पिर नगर्नुहोस् है। अनि भेना दिदीले भन्नुभयो साह्रै माया गर्नुहुन्छ, सबै कुरा सपोर्ट गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो। सधैँभरि यो जोडीलाई यस्तै देख्न पाइयोस्, सधैँभरि हाँसेको देख्न पाइयोस्, सधैँ जुट्नुहोला, नफुट्नुहोला है। अब छिट्टै भान्जालाई हेर्न मन छ दिदी, अब छिट्टै भान्जालाई हेर्न मन छ।
हजुर नै बच्चाहरू त नजन्माउने भाइ, म यस्तो छु होइन।
हजुर
अब अर्को बाबु छ, छोरा छ, त्यसलाई पाल्न पर्यो, हुर्काउनु पर्यो।
हजुर
अब पैसा छैन, पैसा कमाउन सकिन्न, अब बच्चा मात्रै जन्माएर के गर्ने? अब अचेलको जुगमा अब बच्चाहरूलाई अब खानापिना उनीहरूलाई लगाउन कति चाहिन्छ, पढाउन पर्यो।
हजुर
अब म यस्तो मान्छे छु, मलाई धेरै समस्या पर्छ नि त, गाह्रो हुन्छ नि त।
हजुर
अब मुखले भने जस्तो सजिलो त हुन्न नि मान्छेले मान्छे जन्माउन त।
हजुर।
त्यसबाट बच्चा नजन्माउने, अब त्यही छोरा छ, त्यसैलाई पढाउन पर्यो, हुर्काउनु पर्यो, गाह्रो छ।
ठिक छ दिदी, सधैँभरि यस्तै माया गर्नुहोला, तपाईँले पनि उहाँले पनि गर्नुहुँदो रहेछ। सधैँभरि यस्तै हाँसेको देख्न पाइयोस्, सधैँभरि यस्तै जुटेको देख्न पाइयोस्, फुटेको झगडा भयो अरे भन्ने सुन्न कहिले पनि नपरोस् दिदी।
हजुर
तपाईँ दुःख पर्दा हामी सँगै छौँ, केही पर्दा भन्नुहोला। केही भन्नु मन छ अन्तिममा?
हजुर त्यही हो। यहाँ भेनाले अब मलाई जसरी बिहा गर्नुभएको थियो, माया दिनुभयो, साथ दिनुभयो आजसम्म होइन, त्यस्तै जिउनीभरि साथ दिनु होला भन्न चाहन्छु, धोका नदिनु होला मलाई भन्न चाहन्छु।
दिदी नरुनुहोस्, रुने होइन, तपाईँ कमजोर हुने होइन, तपाईँ त एकदम स्ट्रङ हुनुहुन्छ। उहाँ घरमा पनि चार छोराछोरी अपाङ्ग हुँदा तपाईँले सम्हालेर बस्नुभएको थियो, आमा आँखा नदेख्ने तपाईँले सम्हालेर बस्नुभएको थियो। तपाईँ रुनुहुन्न, तपाईँ कमजोर हुनु हुँदैन, तपाईँ एकदम स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। केही पर्दा हामी छौँ है।
हुन्छ भाइ।
तपाईँलाई धेरै पटक भन्नुभयो धोका नदिनु होला भनेर, तपाईँ धोका दिनुहुन्न नि दाइ, होइन?
नै म त्यस्तो खालको मान्छे होइन।
हजुर।
म त्यस्तो बिहा गरेँ चाहे धोका गरेँ, धोका छोड्ने अर्को बिहा गर्ने त म त्यस्तो खालको मान्छे होइन म। तर जस्तो अब मैले चाहिँ होइन उसले चाहिँ नछोडेको चाहिँ मैले चाहिँ अब बिहा गर्नु थिएन, बिहा गर्ने मजबुरी पनि थिएन मेरो। तर एउटा छोरो थियो चाहिँ, एउटा छोरो पनि चाहिँ मैले भनेको थिएँ कि तर अहिले चाहिँ बिहा गऱ्यो त्यहाँ पछि चाहिँ धोका दिन्न होला नि मलाई भनेर चाहिँ नै म दिन्न भने चाहिँ अब मैले कसम खाएको थिएँ। उसलाई पनि कसम खाँदा पनि चाहिँ नै खायो, तर त्यसपछि लास्टमा चाहिँ अब कसम खाए पनि धोका दियो क्या। तर मान्छे चाहिँ म त्यही भएर म कसैसँग विश्वास लाग्दैन कि अहिले मैले सोद्धा क्या। त्यहाँपछि मैले सोचेको छु कि म चाहिँ कान्छो चाहिँ बिहा गरेँ, तर यिनीबाट चाहिँ यस्तो यस्तो धोका दिने होइन, पैसा पठाउँदा पनि चाहिँ यस्तो धेरै खर्च गर्ने चाहिँ त्यस्तो गर्दैन भन्ने त्यो मलाई मनमा थाहा थियो हेर्नुहोस्। त्यहाँपछि चाहिँ मेरो बच्चा थियो, आफू जस्तै दुःख मानेले उसलाई पनि धेरै माया गर्ला भने चाहिँ होइन, पढाउने हुर्काउने होइन, खानासाना दिने यस्तै गर्ला भने चाहिँ मैले त्यति थियो कि मेरो त्यही माया लाग्थ्यो मलाई हेर्नुहोस्। त्यही भएर मैले बिहा गरौँ भनेको थिएँ मैले, त्यहाँपछि बिहा गरिदियो। त्यही भएर यति खुसी छु म।
ठिक छ, सबैको लागि तपाईँहरूको यो उदाहरणीय जोडी छ है। बिहे गर्नको लागि सबै कुरा मिल्नुपर्छ भन्ने छैन, सबभन्दा ठुलो कुरो माया हो भन्ने कुरा पनि तपाईँले देखाउनु भएको छ। सधैँभरि यस्तै हाँसे खुसी देख्न पाइयोस्, केही पर्दा हामीलाई भन्नुहोला। र मैले भनेको मान्नुहुन्छ भने त तपाईँ पहिला कस्मेटिक गर्नुहुन्थ्यो, त्यसमा तपाईँलाई आइडिया पनि छ। यो तमघासमा सानो पसल खोल्नुभयो भने श्रीमानलाई जुन भेनालाई इन्डिया जानु पनि पर्दैन, यता लहर काम गर्नुहुन्छ, तपाईँले पनि यही काम गर्नुहुन्छ, किनकि तपाईँलाई यस्तो बेलामा छोडेर नभन्दा सँगै भएको राम्रो हो, होइन र?
हुन्छ, पैसा भएसम्म मैले पसल राख्छु, गर्ने मन छ, पसल गर्ने मन छ, राख्नु पर्ला भनेछु, मन छ एउटा केही न केही गोरुलाई बाँच्नुहुन्छ नि भन्ने त।
ठिक छ दिदी, रुने होइन, हाँस्ने हो, खुसी भएर बस्ने हो है।
हुन्छ
ठिक छ दर्शकवृन्द, यति बेला हामी गुल्मीको तमघासमा छौँ। देवी माया थामी तपाईँ सबैले चिन्नुहुन्छ, उहाँको उमेर 35 वर्ष भयो र उहाँले 30 वर्षीय विष्णु लम्तरी मगरसँग विवाह गर्नुभएको छ केही समय अगाडि। उहाँहरूलाई फेरि पनि धेरै धेरै बधाई छ। र दिदीको घर छत्रकोटको नरममा पर्छ। हामी धेरै वर्षदेखि निरन्तर फलोअप गरिरहेका छौँ। उहाँको 3 भाइ नै अपाङ्ग हुनुहुन्छ, जसमध्ये एक भाइको मृत्यु भयो, आमा आँखा नदेख्ने हुनुहुन्छ, बुवा हुनुहुन्न र उहाँको हामी निरन्तर फलोअप गरिरहेका थियौँ र आज फेरि उहाँलाई भेट्न आएका छौँ। तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते, जान्छौँ है, हस्।
हुन्छ।